आउँथ्यो दसैँ आउन तपाईँले नि, यस्तो मजा भाथेन कहिले नि, उठ बस नाच्दियो सैले नि। दसैँ गीतमा दसैँको मात्रै कुरा, टिका, जमरा, पिङ हैन, रोटीहरूको मात्रै कुरा गर्दाखेरि सबैले त गरिरहेका छन् नि।
हल्का कमर भाँच्दिएको मैले नि, सयपत्री फुल्यो है आकाशै खुल्यो है, धान खेतमा झुल्यो है, यही खुसीमा मन मेरो भुल्यो।
रेडियोको समाचारमा पनि त्यही आएको छ, टिभीमा पनि त्यही आयो। त्यसमा केही प्रेमका कुराहरू, अभियसली अन्य कुराहरू पनि हुन्छ कि। तपाईँको टिका लाउँदाखेरि टिका मात्रै लगाइँदैन, दसैँमा घर जाँदा बसमा गइन्छ, कोहीसित आँखा जुत्छ, बाटोमा झरिन्छ, कोही मान्छेसित बोलचाल हुन्छ, कोही मान्छे जीवनमा थपिन्छ, कोही मान्छे घट्छ घटना घटेर, ती सबै पनि त दसैँ हो नि त।
आउँथ्यो दसैँ आउन तपाईँले नि, यस्तो मजा भाथेन कहिले नि, उठ बस नाच्दियो सैले नि, हल्का कमर भाँच्दिएको मैले नि, सयपत्री फुल्यो है आकाशै खुल्यो है, धान खेतमा झुल्यो
बाल्यकाल त्यसै पनि प्यारो एकातिर, दसैँ झन् सुनमा सुगन्ध जस्तो, त्यसमा नयाँ कपडा, थानबाट काटेको कपडा, घर परिवारमा जति पनि बालबच्चा हुन्थ्यौँ सबैलाई एक थानको, ल कोही यो घरको भनेर चिनिन्थ्यो कपडा सबैको। मेरो दिदीको पनि त्यही थानको हुन्थ्यो, दाईको पनि त्यही, मेरो पनि त्यही हुन्थ्यो। मेरो हात यत्रा यत्रा थिए भने अलि यत्रा यत्रा सिलाइन्थ्यो, लामो लामो, अर्को सालसम्म चलोस्।
यही खुसीमा मन मेरो भुल्यो।
त्यति धेरै अहिलेको जस्तो कपडाहरूको उपलब्धता र सहजता थिएन नि त।
आउँथ्यो दसैँ आउन तपाईँले नि, यस्तो मजा भाथेन कहिले नि, उठ बस नाच्दियो सैले नि, हल्का कमर भाँच्दिएको मैले नि, सयपत्री फुल्यो है आकाशै खुल्यो है, धान खेतमा झुल्यो है, यही खुसीमा मन मेरो भुल्यो है।
अनि साइज जहिले पनि दसैँमा हामीले आफ्नै साइजको कपडा चाहिँ लाउन पाएनौँ, ठुलै साइजको लाउँथ्यौँ, किनकि बढ्दै गरेको बच्चा भन्नुहुन्थ्यो, लामी सिलाइदिनुहुन्थ्यो। अनि त्यो कपडा चाहिँ नि 7-8 महिनापछि बल्ल हामीलाई खासमा फिट हुन्थ्यो। खेल्ने, खाने, पिउने, घुम्ने होइन, अनि पिङ खेल्थ्यौँ। बाल्यकालको चाहिँ नि दसैँ सम्झिँदाखेरि बडा रमाइलो लाग्छ। जहाँनिर खुसी पाइन्छ, जहाँनिर खुसी पाइन्छ, कुनै पनि पर्वमा यो तेरो यो मेरो नभनौँ, चाहे त्यो तिहार होस्, दसैँ होस्, ईद होस्, क्रिसमस होस्, लोसार होस्, जुनै पनि पर्वमा खुसी मिल्छ भने त्यहाँ जाम, रमाम।
नमस्ते, म राज सरगम। स्वागत छ देशसञ्चारमा। भनिन्छ चाडपर्व नजिकिएसँगै गायक कलाकारलाई भ्याइ नभ्याइ हुन्छ। धेरैभन्दा धेरै त स्टेज कार्यक्रम नै हुन्छ। अझ दसैँ तिहारकै गीत निकाल्ने गायक गायिकालाई त कामको चापै चाप छ। दसैँ तिहार उहिले उहिलेको जस्तो हुन्छ कि अहिले फरक छ? एउटा गायकको अनुभव कस्तो होला? आज मसँग हुनुहुन्छ गायक हेमन्त शर्मा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
पछिल्लो समय तपाईँको गीत निकै चर्चामा छ, दसैँ गीत हरेक टिकटकमा भाइरल छ। प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
तपाईँको प्रश्नमै प्रतिक्रियाको जवाफ छ। टिकटकमा भाइरल छ भनेको पक्कै चर्चामा छ। त्योभन्दा पनि अझ अधिकांश भनौँ सबैजसोले चाहिँ राम्रो बनाइस गीत होइन, परदेशमा हुनेले हामीलाई परदेशको देशको चाहिँ न्यास्रो मेटाइदिने चाहिँ बनाइदिस गीत भन्नुभएको छ। स्वदेशमा हुनेले दसैँको कति मिठो गीत आएछ भन्नुभएको छ। जो समग्रमा राम्रो प्रतिक्रिया पाएको छु। गीत चारैतिर बालबच्चादेखि लिएर वृद्धदेखि लिएर सामाजिक कार्यकर्तादेखि लिएर राजनैतिक कार्यकर्तासम्म, विद्यार्थी, व्यापारी सबैले रुचाइदिनु भएको छ। यसमा चाहिँ म एकदमै खुसी छु।
खासमा चाहिँ दसैँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? दसैँकै सेरोफेरोमा दसैँको गीत निकाल्न किन आवश्यक छ?
दसैँ मलाई एकदमै राम्रो चाड लाग्छ। बाल्यकालदेखि नै लामो बिदा हुने, त्यसपछि मिठो मिठो परिकारहरू घरमा, खास गरी रोटीहरू पाकिरहने, एक दिन नभएर हरेक दिन खान पाइने लामो चाड हो नि त दसैँ, 10 दिनको हो। दसैँले तिहारलाई पनि समेटेको हुन्छ मोटामोटी। स्कुल पनि दसैँदेखि तिहारसम्मै छुट्टी हुन्थ्यो। दसैँ मलाई मनपर्ने एउटा पर्व हो एकातिर। अर्कोतिर लगनपछि पोतेको त्यति काम हुँदैन। दसैँ गीत दसैँकै बेला निकाल्दा सान्दर्भिक हुन्छ। त्यस कारणले पनि यो दसैँको बेला हो, दसैँ होइन तर दसैँको बेला हो। अझ यो तपाईँको नवरात्रि सुरु भएपछि त आकाश पनि खुलेको हुन्छ, अनि तपाईँको चाहिने सयपत्रीहरू फुलेको हुन्छ, धान झुलेको हुन्छ, शीत पर्न थालेको हुन्छ, गर्मी घटेको हुन्छ, कता कता चाहिँ नि दसैँ आइसक्यो जस्तो लाग्छ। अनि यो बेलामा गीत रिलिज गर्दा 2 र 2 जोड्दा 5 भए जस्तो हुन्छ। सान्दर्भिकता पनि भएर यति बेला निकाल्न पर्ने हो।
साङ्गीतिक क्षेत्रमा लागेको 2 दशक जस्तो भइसक्यो, थुप्रै हिट गीत दिनुभएको छ, जस्तै मुला हौ भन्ने, जाला उडेर, हैन, त्यसै गरेर माया त साह्रै महँगो, हैन, यस्ता गीतहरू निकै चर्चामा छन्, चर्चित छन्। तपाईँ अब भ्याइ नभ्याइ काम गरिराख्नु भएको छ, तर अघिल्लो दसैँमा अथवा त्योभन्दा अघिल्लो दसैँमा पनि यस्ता गीतहरू आउँथे, तपाईँलाई यसपालि जुर्यो, यो जुराउन चाहिँ कसरी सकिँदो रहेछ?
जुर्नी भन्ने कुरा त कहिले पनि जुराएर जुर्नी होइन, जुर्नी भनेको आफै हुने हो। अनि आफूले गर्ने चाहिँ नि प्रयत्न हो। प्रयत्न चाहिँ नि पोहोर परार मैले त्यति प्रयत्न, मलाई दसैँ सिजनल हो, सानो समय हुन्छ भन्नभन्दा पनि मैले सोचेको जस्तो एउटा मिठो गीत बनाऊँ न, सबैलाई राम्रो लागोस्, प्यारो लागोस्, सरल होस् भन्ने जुन किसिमको गीत बनोस् भन्ने चाहन्थेँ, त्यो गीत बनिरहेको थिएन। त्यस कारणले पनि दसैँ ल अरू गीत पनि दसैँ भन्दामा दसैँ मात्र गीत सुनिँदैन। हरेक राम्रा गीत चाहिँ नि जुनै सिजनमा पनि चल्छन्। तिजमा पनि प्रेम गीतका जति पनि कन्टेन्ट आउँछन्, चलेकै हुन्छन्। दसैँमा पनि पोहोर मैले परेली झिमझिम भयो भन्ने गीत निकालेका थिएँ, दर्शक श्रोताले राम्रो मानिदिनु भएको थियो। अनि त्यसले लगभग चाहिँ नि दसैँ गीत सरै गराएको थियो मलाई। अनि यसपाला चाहिँ नि पर्व विशेषकै एउटा गीत बनाऊँ भने पोहोर पनि सोचिरहेको थिएँ। अनि परेली झिमझिम भयो भन्ने गीत क्लिक भयो एक किसिमले होइन, राम्रो भएपछि म त्यतातिर आइनँ। अनि यो साल पर्व गीतै बनाउँछु भनेर, दसैँ गीत बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि खोजे जस्तो पनि बने जस्तो लाग्यो, त्यो कारणले हो।
तपाईँको बाल्यकालको दसैँ सम्झिन खोजिदिनु न अलिकति।
बाल्यकालको दसैँ बडा प्यारो लाग्छ। बाल्यकालतिर जाँदाखेरि लगभग 4 दशक कान्छो जस्तो पनि बनाउँछ आफूलाई। मेरो बाल्यकालको दसैँ सम्झनामा बढी चाहिँ त्रिवेणी नवलपरासीको छ। मेरो बाल्यकालको धेरै समय त्यहाँ बित्यो, सबै त्यहाँ बितेन, धेरै ठाउँमा बितेको छ। लामो बिदा हुने अनि गृह कार्यहरू गर्ने बानी हुन्थेन। छुट्टी भएपछि अब एकैचोटि स्कुल जाने दिन गर्ने भन्ने हुन्थ्यो, पढाइको चिन्ता हुन्थेन। त्यसपछि घरमा मिठो मिठो खाना पाइन्थ्यो, रोटीहरू पाक्थ्यो होइन। रोटी फेरि तपाईँको 5-7 दिन अगाडिदेखि पाक्ने चलन हुन्थ्यो। हरेक दिन मिठो खाना पाइन्थ्यो, हरेक समय खेल्न पाइन्थ्यो, पाहुनाहरू आउने, मामा घर जाने। अनि त्यो कारणले बाल्यकाल त्यसै पनि प्यारो एकातिर, दसैँ झन् सुनमा सुगन्ध जस्तो, त्यसमा नयाँ कपडा, थानबाट काटेको कपडा, घर परिवारमा जति पनि बालबच्चा हुन्थ्यौँ सबैलाई एक थानको, लगभग यो यो घरको भनेर चिनिन्थ्यो कपडा सबैको। मेरो दिदीको पनि त्यही थानको हुन्थ्यो, दाईको पनि त्यही, मेरो पनि त्यही हुन्थ्यो। मलाई जत्रो साइजको मिल्थ्यो, मलाई त्यति बेला मेरो हात यत्रा यत्रा थिए भने अलि यत्रा यत्रा सिलाइन्थ्यो, लामो लामो, अर्को सालसम्म चलोस्। त्यति धेरै अहिलेको जस्तो कपडाहरूको उपलब्धता र सहजता थिएन नि त। अनि साइज जहिले पनि दसैँमा हामीले आफ्नै साइजको कपडा चाहिँ लाउन पाएनौँ, ठुलै साइजको लाउँथ्यौँ, किनकि बढ्दै गरेको बच्चा भन्नुहुन्थ्यो, लामी सिलाइदिनुहुन्थ्यो। अनि त्यो कपडा चाहिँ नि 7-8 महिनापछि बल्ल हामीलाई खासमा फिट हुन्थ्यो। खेल्ने, खाने, पिउने, घुम्ने होइन, अनि पिङ खेल्थ्यौँ। बाल्यकालको चाहिँ नि दसैँ सम्झिँदाखेरि बडा रमाइलो लाग्छ।
कुनै त्यस्तो दसैँ जसलाई तपाईँले सम्झिँदा अहिले कहाली लाग्छ, उदास हुनुहुन्छ, हुन सकिन्छ, अथवा एक किसिमको स्याड फिलिङ्स हुन्छ?
दसैँ त्यस्तो स्याड फिलिङ्स हुन कारण त परिवारमा कोही सदस्य गुमेको बेलामा त्यस्तो भएको छ। जस्तो पहिलो स्याड दसैँ म त्यति धेरै दसैँकै बेला भनेर सम्झिन्न। म करिब 6 वर्षको हुँदा आमा स्वर्गीय हुनुभएको थियो, मलाई जन्म दिने आमा, मलाई हुर्काउने आमा अहिले पनि एकदम मलाई माया गर्नुहुन्छ, हुनुहुन्छ हामीसित सँगै। त्यो दसैँ मलाई टिका लाइएन कि लाइयो भन्ने पनि सम्झना छैन, पक्कै लाइएन, तर सम्झनामा छैन। त्यसपछिका कैयौँ हजुरआमा बित्दा, काकी बित्दा, हजुरबुवाहरू बित्दा टिका लाइएन। तर अलि बुझ्ने भएर उमेर पुगेर बित्नु भएको कारणले त्यति कहाली लाग्दै भन्ने अवस्था पनि भएन। त्यस कारणले दसैँ टिका नलगाए पनि भेटघाट, खानपिन, रमाइलो सेयरिङ गरेर पनि अहिलेसम्म चाहिँ राम्रै गरी मनाएका छौँ हामीले।
यसपालिको दसैँ अब नजिकै छ, 26 गते टिका छ। तपाईँको कुनै विशेष प्रोग्राम छ कि बाहिर अथवा विदेशतिरको प्रोग्राम, स्वदेशतिरको प्रोग्राम?
विदेशतिरको प्रोग्राम चाहिँ दसैँको साटो मैले तिहारलाई सारेको छु। दिदीबहिनी इभेन्ट्सको आयोजनामा म अस्ट्रेलिया दसैँ लगत्तै पूर्णिमा छेका चाहिँ नि म लाग्छु। करिब एक महिनाको मेरो टुर हुन्छ। दसैँ अगाडि केही कार्यक्रम बाढीले र पहिरोले अलिकति बगायो। यहाँ काठमाडौँ कुपन्डोलको एउटा कार्यक्रम र गोर्खाको एउटा कार्यक्रम बग्यो। बाँकी केही कार्यक्रमहरू चाहिँ छन् जिल्लातिर।
दसैँको गीत खास मनोरञ्जनात्मक मात्रै हुन्छ कि अथवा अन्य कुराले पनि एट्याचमेन्ट हुन्छ त्यो गीतमा, अथवा कुनै सन्देश पनि हुन्छ कि समाजप्रति केही त्यसले सुसूचित गर्छ कि, यो विषयमा पनि भनिदिनु न।
एउटै गीतले धेरै कुरा गर्नुपर्छ भन्ने छैन, हैन? जस्तो डकुमेन्ट्री हो अथवा सन्देशवाहक कुनै सूचना हो भने त्यसले सन्देश नै दिनपर्छ। जस्तो पोलियो थोपा खुवाउँ, कुनै खोप लगाउँ, त्यसमा त्यो सन्देश 100% हुनपर्छ। जनगणनामा सामेल हौँ, त्यसमा 100% हुनपर्छ। चुनावमा भाग लिउँ, हुनैपर्छ। तर यो मनोरञ्जनको मुख्य पाटो भएको हुनाले दसैँमा दसैँ गीत बन्नासाथ तपाईँको परम्परा संस्कृति केही न केही त आउँछ, होइन भने दसैँ नै गीतै भयो, दसैँ गीत भएन, गीत भयो, दसैँ गीत भएन। र अर्कोतिर तपाईँको त्यसले सन्देशै दिनपर्छ भन्ने छैन। एउटै चिजमा धेरै कुरा गराउँछु भन्दा कहिले पनि त्यो राम्रो बन्दैन, उँट जस्तो बन्छ। आँखा पनि राम्रो बनाउन खोज्ने, नाक पनि, कान पनि, पुच्छर पनि, पिठ्यौँ पनि गर्दा टेढोमेढो हुन्छ। त्यस कारणले समग्रमा दसैँ हो भन्ने फिलिङ्स र मान्छेलाई अहिलेको हेर्नु यति यो बाढी, यो तपाईँको चाहिँ नि पहिरोले कति जनजीवन अस्तव्यस्त छ। कुनै एउटा गीत आएर कस्तो रमाइलो फिल भयो भने त्यो एन्जाइटी पनि त घटाउँछ नि। मान्छेको जनजीवन भनेको त सबै भौतिक मात्रै हुँदैन नि त, है। अनि त्यो समवेदनालाई सम्म सम्बोधन गर्ने एउटा प्रेमिल गीत आयो भने पनि त्यसले धेरै सान्त्वना दिन्छ कि भए राम्रो सन्देश समग्रमा हुनैपर्छ भन्ने छैन। मैले त्यसरी हेर्छु है, किनकि सन्देश मात्रै भयो भने जति जे भन्नुहोस् सुन्दा राम्रो नलाग्ला, त्यो मिठास बन्दैन कि। ख्याल गर्नुभएको छ, कतिपय यस्ता कार्यक्रम सन्देशमूलक कार्यक्रमहरू सेलिब्रिटीहरूलाई इन्भल्भ गराइन्छ, होइन? जनचेतनाका कार्यक्रमहरूमा पनि ठुला ठुला प्रख्यात सेलिब्रिटीहरू ल्याइन्छ, किनकि त्यो विषय निरस हुन्छ क्या, मान्छेले जाँगर गर्दैनन्। त्यसलाई जाँगरिलो र एउटा आकर्षक बनाउनलाई भन्नका कुरा मैले के भन्न खोजेको भन्दा दसैँ गीतमा दसैँको मात्रै कुरा, टिका जमरा पिङ होइन, रोटीहरूको मात्रै कुरा गर्दाखेरि सबैले त गरिरहेका छन् नि। रेडियोको समाचारमा पनि त्यही आएको छ, टिभीमा पनि त्यही आयो। त्यसमा केही प्रेमका कुराहरू, अभियसली अन्य कुराहरू पनि हुन्छ कि। तपाईँको टिका लाउँदाखेरि टिका मात्रै लगाइँदैन, दसैँमा घर जाँदा बसमा गइन्छ, कोहीसित आँखा जुत्छ, बाटोमा झरिन्छ, कोही मान्छेसित बोलचाल हुन्छ, कोही मान्छे जीवनमा थपिन्छ, कोही मान्छे घट्छ घटना घटेर। ती सबै पनि त दसैँ हो नि त। टिका मात्रै दसैँ होइन, भेटघाट दसैँ हो। ती सबै कुरालाई जति सकिन्छ सन्देश मात्रै बनाउन भन्दा पनि प्रेम सहितको तपाईँको उपस्थिति हुनुपर्छ भन्छु मैले।
दसैँको गीतकै कुरा गर्दा अथवा गीतकै सिलसिलामा चाहिँ हरेक वर्ष चाडपर्व आउँछ, तिज आउँछ, तिजमा पनि कयौँ गीतहरू निस्किन्छन्, फेरि दसैँ आउँछ गीत निस्किन्छन्। जस्तै पछिल्लो दसैँका गीतहरू कति परिमार्जित भएका छन्, तिजको गीतहरू परिमार्जित भएका छन् र कति हदसम्म गइरहेका पनि छन् भन्ने कुरा मिडियामा पनि आइरहेछ। दसैँको गीतको विषयमा चाहिँ के भन्नुहुन्छ, कति परिमार्जित भएको छ?
परिमार्जित कस्तो हुन्छ भन्दाखेरि नियमित पुराना गीतहरू एकनासको आउँदा अलि फरक आयो भने त्यसलाई परिमार्जित लाग्ने हो। फरक फरक आइरहेछ भने पुरानो शैलीको आउँदा फेरि परिमार्जित लाग्छ। हेर्नु है, मान्छेको टेस्ट त्यो हो। तपाईँले सधैँ हाम्रो नियमित भात दाल तरकारी होइन, गोलभेडाको अथवा मुला थिचेको अचार खाइरहनु भएको छ भने 2-4 दिन ढिँडो खानुहोस् त अलि परिमार्जित जस्तो लाग्छ। सधैँ ढिँडो खानलाई भात परिमार्जित लाग्छ, यो दुईवटा सधैँ खानलाई पिज्जा बर्गर परिमार्जित लाग्छ, त्यो खानलाई यो परिमार्जित लाग्छ। त्यो चिज चाहिँ नि टेक्निकल्ली परिमार्जित नियमित रूपमा अपग्रेडिङ भइरहेको छ। त्यो पुरानो तरिकामा कहिले फर्किन्न टेक्निक्स होइन, जस्तो कि रेकर्डिङ गर्ने, बाजा बजाउने, त्यो पुरानो तरिकामा जाँदैन, सुविधा नयाँमा हुन्छ। तर समवेदनाका कुरा, मानवीय भावनाका कुरा सधैँ एउटै हो नि। ढुङ्गे युगमा पनि एउटै हो, अहिले पनि एउटै हो। प्रेम त्यति बेला पनि हो, अहिले पनि हो। त्यसको व्यक्त गर्ने तरिका फरक होला। पहिला मान्छेले टाढा टाढाबाट कैयौँ दिन लाएर ती आफ्ना भावना व्यक्त गर्थे होलान्, चिठी लेखेर व्यक्त गर्थे होलान्, 4-5 दिन लाएर भेट्न गएर व्यक्त गर्थे होलान् भने अहिले मोबाइलबाट व्यक्त गर्छन्। अलि पहिला चिठीबाट गर्थे। कुरा त त्यही हो समग्रमा।
टिकटक प्रतिको धारणा चाहिँ कस्तो छ सरको? टिकटकले गीत सङ्गीतलाई कतिको टेवा पुर्याइरहेको छ?
मलाई कुनै पनि सामाजिक सञ्जाललाई कम्प्लिटली बन्द गरेको राम्रो लाग्दैन, किनकि गाई बस्तुलाई दाम्लोले बाँधेर धेरै बेर टिकाउन सकिँदैन, रोक्न सकिँदैन। गाई बस्तुलाई आफ्नो नजिक र घरकै परिधिमा राख्ने हो भने राम्रो हरियो घाँसहरू राखिदियो, पराल राखिदियो, कुँडो राखिदियो भने दिनभरि बस्छन्, भाग्दैनन् होइन। बाँधेर कहिले पनि कुनै पनि कुरा बाँधिँदैन, मान्छेले अर्को निकास खोज्छ, चाहे फेसबुक होस्, चाहे भोलि गएर कुनै पनि माध्यम, युट्युबलाई सरकारले त्यसरी हेर्ला, इन्स्टाग्रामलाई हेर्ला, ट्विटरलाई हेर्ला, जसरी टिकटकलाई हेरेको थियो। That was not proper way. त्यो खास तरिका राम्रो थिएन। कन्ट्रोलिङ तपाईँको एउटा बढी चाहिँ हुनपर्छ, कन्ट्रोलिङ बढी हुनुपर्छ। अब त्यो कतिपय कुरा चाहिँ नि तपाईँको पहिला पनि कन्ट्रोलिङमा थिएन, पत्र पत्रिकामा पनि जथाभावी न्युज आउँथ्यो, भोलिपल्ट चाहिँ नि त्यसलाई गएर सम्पादकलाई गएर एक्सन लिइन्थ्यो। पत्रकारले त्यो पहिला पहिला 20 वर्ष अगाडि पनि पत्रकारले लेखेर चाहिँ नि पहिले चाहिँ त्यो बढीमा सरकारी निकायमा पठाउने त्यो चलन हुन्न थियो, प्रकाशित गर्थ्यो, भोलि चाहिँ नि त्यो निकायले आएर एक्सन लिने हो। त्यस्तै यस्ता कुराहरूलाई ब्यान गर्न मिल्छ कन्टेनरलाई, तर त्यो सञ्जाल नै ब्यान गर्नु हुँदैन। एक दोस्रो कुरा, अहिले आएर तपाईँको टिकटक खुल्नु भनेको सूचनाको ठुलो स्रोत हो टिकटक, हेर्नु है। एक छिटो र सहज स्रोत हो, दुई। अनि तेस्रो चाहिँ नि गीत सङ्गीतलाई यसले ठुलो टेवा पुऱ्याएको छ दुई किसिमले। एक, ठुलो सङ्ख्यामा चल्दा एउटा रेभेन्यू पनि आउँछ, पैसा पनि आउँछ ठुलो सङ्ख्यामा, जस्तो 3-4 लाख, 4-5 लाख टिकटक बन्दाखेरि मोटामोटी 90,000 1 लाख बराबरको रेभेन्यू चाहिँ जेनेरेट हुन्छ है, लगभग 4 लाख हाराहारी औसत हो यो एकातिर। अर्कोतिर प्रमोसन पनि त हुन्छ नि, जस्तो अहिले म तपाईँका यहाँ कुरा गरेको छु, एक किसिमको प्रमोसन हो यो भने टिकटकमा सहज प्रमोसन छ। गीतमा भ्युज तपाईँको 10 लाख आउला, तर यता 20 लाखले सुनेका छन् भने त हामी कतै गरी स्टेजमा गीत गाउँदा त 20 लाखले चाहिँ नि त्यो मजा लिन्छन् नि त टिकटकबाट सुनेको आधारमा। त्यस कारणले समग्रमा सामाजिक सञ्जाल भनेको वर्तमान आवश्यकता हो, मैले चाहिँ नि यसो देख्छु।
सामाजिक सञ्जालले चाहिँ गीतहरू चाहिँ जे होस् आम मान्छेहरू ठाउँ पुर्याइरहेको छ, छिटोभन्दा छिटो पुर्याइरहेको छ, त्यसका टुक्काहरू, त्यसका लाइन चलेका छन् होइन। अनि सँगसँगै अर्को कुरो, सुन्नै पर्ने गीतहरू चाहिँ सुन्न आवश्यक पनि भयो, तर कतिपय सुन्न नसकिने गीतहरू पनि नसुनिदियोस् भन्नुपर्ने गीतहरू सुनिदिएका छन्। म अलिकति उदाहरण पनि दिन्छु। पछिल्लो समयमा छक्का पन्जा 5 को एउटा गीत आयो होइन, त्यो गीत निकै भाइरल पनि भयो। अब त्यो गीतले चाहिँ सानसाना बच्चाहरूलाई चाहिँ त्यस किसिमको त्यो गाली गलौज भनौँ न, त्यस किसिमको भाव व्यक्त गर्ने कहिल्यै थाहा नपाएका बच्चाहरूले थाहा पाए होइन। त्यो कतिसम्म सकारात्मक कतिसम्म नकारात्मक त्यो पछि विज्ञहरूले भन्लान्। तपाईँको धारणा चाहिँ त्यो गीत कस्तो हो, कति बन्नुपर्ने थियो कि थिएन, अथवा त्यो जति भाइरल हुनुपर्ने थियो किन भयो?
अब त्यो पर्टिकुलर एउटा गीतको बारेमा मैले केही पनि प्रतिक्रिया दिँदिनँ, तर एउटा प्रतिनिधि गीत त्यस्तो कुनै बेला बेलामा त्यस्ता गीतहरू आउँछन्, ती गीतहरू बच्चाले त्यस्ता सिकेरे भनेर बच्चालाई यस्तो गर्नुहुन्न भनेर पनि सिकाउन सकिन्छ। जस्तो कि चुरोट खराब कुरा हो, खराब कुरा देखाउनलाई पनि चुरोट त चाहियो नि त। चोर भनेर त हामीले समाजमा स्कुलमा पढाउनलाई चोर ल्याइन्न नि त, चोर हामीलाई चाहियो भनेर त बजारबाट चोर खोज्न मिल्दैन। बच्चाहरूलाई पढाउँदा चोरी गर्ने यस्तो मान्छेहरूलाई चोर भनिन्छ पनि भन्न सकियो। त्यस कारणले एउटै गीतको कारणले सबै कुरा बिग्रियो भन्न म चाहन्न। त्योभन्दा राम्रो गीत जस्तो रुकुमैकोट कति राम्रो गीत आयो, बच्चाहरूले कति नाच्या छन् होइन। यदि कुनै खराब समाजमा गाली गलोज खाले गीत आएर त्यसलाई बच्चाहरूले फलो गरेका छन् भने हामी त्यति ल्याकत राख्ने हुनुपर्छ सर्जकहरू कि अझै राम्रो गीत बनाएर हाम्रो गीतहरू बच्चाहरूलाई हामी सिकाउँ अटोमेटिक। जस्तो अहिले संजोगले म भाग्यमानी छु, हरेक स्कुलमा, हरेक जुम्बा सेन्टरमा, हरेक जिममा हरेक बच्चाहरूले चाहिँ नि आउँथ्यो दसैँ आउन त पहिले नि यस्तो मजा भएको थिएन कहिले नि, होइन, मैले बनाउनुहोस् भनेर कर गरेर पनि होइन। साँच्चैको राम्रो कुरा बनिरहन्छ। हेर्नु है, रमाइलो दिगो छ भने सधैँभरि हुन्छ, क्षणिक त चर्चा हो, चर्चा त सेलाउँछ। त्यस कारणले त्यसमा म त्यति धेरै प्रतिक्रिया दिन चाहन्न।
के भनिन्छ भने हेर्ने गीत बनाउन आवश्यक ठान्छन्, गीतमा लगानी गर्नेहरू पनि त्यसरी सोचिरहेछन्, युट्युब चलाउनेहरूले पनि त्यसरी सोचिरहेछन्। पछिल्लो समय यो टेलिभिजन माध्यमबाट जुन हेर्ने गीत बनिरहेछ अथवा यो हेर्ने गीत कति इम्पोर्टेन्ट छ अहिलेको समयमा? हामी गीत मर्दै गएको अनि भिडियो चाहिँ जम्दै गएको हो कि?
प्रकृतिले मान्छेको शरीरमा यो ज्ञानेन्द्रियहरू बनाएको छ नि, त्यसमा आँखालाई कानभन्दा पावरफुल बनाएको छ। हेर्नु है, कानभन्दा आँखा पावरफुल बनाएको छ। कान नसुन्ने मान्छे त्यति दुखी हुँदैन, एउटा कान नसुन्ने, तर एउटा आँखाले नदेख्ने मान्छे अलि दुःख मानेको हुन्छ जीवनमा। आँखाले छिटो रमाइलो कुराहरू देख्छ कि कानले अलि ढिलो फेला पार्छ। सडक नाटकहरू हामीले कतिपय प्रहसनहरू हामीले चाहिँ नि चक्कामा कानबाट मात्रै सुन्यौँ। ती चिजहरू त्यही 15 गते धारावाहिकहरू, विज्ञापनहरू, महजोडीकाहरू हामीले चाहिँ नि कानबाट सुनेर पनि खुब मजा लियौँ, तर सब श्रव्य दृश्यमा हेर्दा डबल मजा लियौँ के। प्रकृतिले नै भिडियो माध्यमलाई चाहिँ नि स्ट्रङ आधार बनाइदिएको छ। त्यस कारणले हामीले अडियोलाई सुन्ने जमाना गयो भन्नभन्दा पनि भिडियोबाट इस्टेब्लिस भएपछि त्यो अडियो नै सम्झिने हो कि सधैँ। फेरि हेर्नु है, तपाईँले कुनै के लत बस्यो मलाई भन्ने गीत भिडियोमा तिलकसिंह पेलाले के के गर्नु भएको छैन नि त, सिधा गाउनु भएको छ। सम्झिने त शब्दै हो सम्झिने, त्यो भाव नै हो सम्झिने। एकछिन क्यारियर हो भन्छु कि म, भारी बोकिदिन्छ भिडियोले। अनि त्यसपछि चाहिँ नि ती कन्टेन्ट हुन्छन्, शब्द, सङ्गीत, स्वर, त्यही चिज आजीवन चल्ने हो। राम्रो भए पनि नभए त्यही चिज चाहिँ नि बिर्सिने हो, मलाई त्यस्तो लाग्छ।
जस्तो तपाईँका सुरुवाती गीतहरूमा चाहिँ प्रायः गरेर एउटा मोडल हुन्थे, बिचमा तपाईँले निकै लामो निकै ठुलो क्राउड के अरे यो कोरस राखेर गीत बनाउनु भएको थियो होइन? तपाईँलाई चाहिँ भिडियोप्रति कतिको इन्ट्रेस्ट छ?
होइन, मलाई छ, मलाई त्यस्तो एउटा आडम्बर हुन्छ नि, होइन म त्यस्तो होइन, होइन जमाना अनुसार चलिएन भने हामी डाइनोसर हुन्छौँ।
हजुर।
डाइनोसर पनि पृथ्वीको सबैभन्दा ठुलो जनावर सायद थियो, होइन। जमाना अनुसार हामी चल्नै पर्छ, किनकि अहिले मैले कोरस राखेर गीत गर्छु, किनकि त्यो शब्दमा पनि त कोरसको भाव छ, ग्रुपिङ छ। दसैँको गीत हो, परम्परा गीत हो। दसैँ चाहिँ नि एक्लै बसेर कसैले टिका लाउन्न, ग्रुपमा लाइन्छ, होइन। त्यस्तै मैले कुनै लोकगीत गाएको छु, लोकगीतमा चाहिँ नि प्रायःसो रोधी बस्ने, दोहोरी गाउने ग्रुपमै हुन्छ कि, अनि त्यो सान्दर्भिकता देखेर चाहिँ नि मैले त्यो गरेको। अनि कतिपय गीतमा छ्याङ्ग नढाँटिकन भन्दाखेरि आफू प्रोड्युसर भइन्छ, आफूले पैसा खर्च गरिन्छ गायक हुँदाहुँदै पनि, भनेपछि आफूलाई देखिन पनि मजा लाग्छ। अनि अहिलेसम्म त ठिकै छस् भन्नुभएको छ, म आफ्नो भिडियोमा देखिन्छु पनि। मेरो आफ्नो प्रोजेक्ट छ भने मैले कहिले पनि डाइरेक्टरलाई भन्नै पर्दैन, उहाँले आफैले त यतिमा उपस्थित भए है भनेर भन्नुहुन्छ। त्यो बानी पनि पऱ्यो सुरुदेखि।
जस्तै पछिल्लो समयमा चाहिँ अब महँगो कलाकारहरू राखेर महँगो प्रविधिमा चाहिँ महँगो खर्च गर्ने होइन, अनि त्यसपछि निकै क्राउड राख्ने अथवा निकै कोरसहरू राख्ने, त्यसरी गीतहरू बनाइन्छ। तपाईँको अनुभवमा चाहिँ हेमन्त शर्मालाई भिडियो मार्फत बढी चिन्छन् कि सिङ्गर मार्फत बढी चिन्छन्?
होइन, सिङ्गर मार्फत पक्कै, किन भन्दाखेरि जहाँ जाँदा पनि नोटिस चाहिँ नि भिडियो मार्फत गर्नुहुन्छ। कुनै चाहिँ नि सपिङ सेन्टरमा होस् या बस चढ्दा, माइक्रो चढ्दा होस् या होटलमा खाना खाँदा होस्, चिन्दाखेरि फलानु होइन भनेर त्यसरी चिन्नुहुन्छ। तर सम्झिँदाखेरि चाहिँ नि गायक भनेरै सम्झिनुहुन्छ, कस्तो राम्रो एक्टिङ गरेको बाबा भनेर सम्झिनुहुन्न, त्यो गीत गाउने होइन भनेर चाहिँ सम्झिनुहुन्छ। अनि कुराकानी चल्दै गर्दाखेरि तपाईँको मलाई त्यो गीत राम्रो लाग्छ, त्यो गीत एकदम राम्रो लाग्छ, त्यो गीत तपाईँले गाएको बेला हामी क्यासेट चक्का किनेर सुन्थ्यौँ, त्यो गीत गर्दा मैले एसएलसी दिँदै थिएँ, त्यो गीत गर्दाखेरि म त्यो गीत पहिलोचोटि सुन्दा म अमेरिका उड्दै थिएँ, एयरपोर्टमा थिएँ, यस्तो कुराहरू भन्नुहुन्छ।
अब पछिल्लो समयमा चाहिँ आधुनिक अथवा यो आधुनिक गीतहरू अथवा पप गीतहरू त हराइसक्यो लगभग होइन, आधुनिक गीतहरू चाहिँ कता गइरहेछ अथवा सुगम सङ्गीत कस्तो अवस्थामा छ?
होइन, समग्रमा के छ राजी भन्दाखेरि श्रोतालाई खास गरी ढाँचाले फरक पार्दैन के। त्यो एक्स फ्याक्टर भन्ने के हो भन्ने कसैलाई थाहा हुँदैन। कुनै कुनै गीतमा कसरी कसरी बन्दछ के राम्रो गीत जसले पनि बनाउन जान्दछ। राम्रा सङ्गीतकार, राम्रा रचनाकार, राम्रा गायक मिलेर राम्रो गीत बन्छ, तर चल्ने गीत बन्छ भन्ने ग्यारेन्टी छैन। अनि आधुनिक गीत फ्लप भएको पनि होइन, पप पनि होइन। कतिपय गीतहरू विधाभन्दा बाहिर आएर चलेका छन्। लोकगीत पनि कैयौँ गीतहरू नचलेको छ, तर केही गीत फ्याट्ट चलेका छन्। यति बेला चाहिँ नि आधुनिक गीत अथवा चाहिँ नि तपाईँले भने जस्तो पप गीतहरू त्यस्तो भाइरल भएर नोटिस नभएर तपाईँलाई त्यस्तो लागेको होला। तर बेला बेलामा हामीले ख्याल्ने जस्तो उडी उडी सुशान्त भाइको हो, त्यो गीत एकदमै चलेको थियो होइन। सज्जनराज वैद्यको चलेकै छ अहिले पनि। अन्य कति गायक गायिका हुनुहुन्छ जस्तो तृष्णा गुरुङ, उहाँको गीत अहिले चलिरहेको छ। आजकल के पनि भयो भन्दा तपाईँले जे कुरा फलो गर्नुहुन्छ त्यो कुरा एकदम चलेको लाग्छ कि। जस्तो कि मैले देशसञ्चार फलो गरिरहेँ भने देश सञ्चारले एकदमै मार्केट लिएछ भन्ने लाग्छ। मैले देश सञ्चारलाई फलो गरिनँ मानौँ भने देशसञ्चार छ र आजकल अलि लाइमलाइटमा छैन जस्तो लाग्ने हो। पहिला एउटै डिभाइसमा रेडियोमा मात्रै हामीले सबै कुरा सुन्न पर्थ्यो, त्यसपछि एउटा टिभीमा मात्रै जे आउँथ्यो त्यो राम्रो भन्ने लाग्थ्यो। अहिले त तपाईँको मोबाइलमा लोकदोरी मात्रै हुनसक्छ, मेरो मोबाइलमा आधुनिक मात्रै हुनसक्छ, सरको मोबाइलमा पप मात्रै हुनसक्छ, मेरो हजुरआमाको मोबाइलमा भजनै भजन हुनसक्छ, उहाँलाई अरू चलेकै छैन जस्तो लाग्न सक्छ। तपाईँको चाहिँ नि इन्द्रेणी मात्रै हो देशमा चलेको त, तिम्रो गीत छ र भन्ने लाग्ला। त्यस्तो पनि भएको है। जनरा अनुसार श्रोताहरू डिभाइड हुनुभयो।
जस्तो गीत यस्तै हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
पटक्कै छैन। गीत भावना हो, खास गरी शब्द पनि गीत होइन, सङ्गीत पनि होइन, खास गरी भावना हो। कहिलेकाहीँ त्यही शब्द साधारण केही पनि हुँदैन, सबै कुरा ट्याक्क समय मिलेर त्यो एक्स फ्याक्टर के त्यो छुक भन्ने के भन्ने त्यो भइदियो भने त्यही चिज आहा लाग्छ। गीत यस्तै हुन्छ भनेर भन्ने भएको भए त प्रख्यात सङ्गीतकार, प्रख्यात गीतकार, प्रख्यात गायकहरू कहिले पनि ओझेलमा नपर्न पर्ने हो नि। सूत्र छैन यसको, रेकर्डिङका सूत्र छन् होइन, त्यसलाई रेकर्ड गर्ने सूत्र छन्, स्केलका, कर्डका, वाद्ययन्त्रका, तर त्यो भावनाको मेकिङको सूत्र चाहिँ छैन, आजसम्म कोहीसित पनि छैन।
पहिला पहिला भनिन्थ्यो दसैँ दशा हो भनिन्थ्यो होइन, यसलाई चाहिँ कसरी तपाईँको त्यो भनाइलाई चाहिँ अहिलेको समाजमा चाहिँ कसरी बुझाउन सक्नुहुन्छ?
अब यो एउटा भनाइ जहिले पनि पोजिटिभ कुरामा नेगेटिभ हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ होइन, नेगेटिभ कुरामा पनि कति पोजिटिभ कुरा हुन्छ। त्यसलाई हामीले सत्ययुगदेखि नै हेर्नुहुन्छ भन्दा आदर्श तपाईँ समाजको कल्पना गर्नुभयो भने 100 परिवारमा 100 परिवार कहिले खुसी हुन्न के? 1 लाख परिवारलाई तपाईँले एकदमै स्वर्गबाट भगवान आएर तपाईँलाई चाहिँ नि वरदान दिए भने पनि एउटा घरमा कोही मान्छे मरेको हुन्छ कि, त्यसको कारणले चाहिँ नि उसको लागि त दशा हुनसक्छ त्यो दिन, तर 79,979 घरमा त राम्रो छ नि त। यो एउटा भनाइ हो, दसैँ दशा पनि कतिलाई बन्छ होइन, त्यो रोटेसन बेसिसमा कहिले तपाईँ घरमा त्यस्तो दुःख पर्न सक्छ, कहिले मेरो घरमा पर्न सक्छ। यो चाहिँ नि एउटा पूर्व भनाइ पनि हो, मलाई त्यति बेठिक पनि लाग्दैन।
हुन्छ, तपाईँले अन्तिममा एउटा गीत सुनाउनुहुन्छ त हामीलाई?
हुन्छ। आउँथ्यो दसैँ आउन तपाईँले नि, यस्तो मजा भाथेन कहिले नि, उठ बस नाच्दियो सैले नि, हल्का कमर भाँच्दिएको मैले नि, सयपत्री फुल्यो है आकाशै खुल्यो है, धान खेतमा झुल्यो है, यही खुसीमा मन मेरो भुल्यो है। धन्यवाद।
धन्यवाद तपाईँलाई। विशेष गरेर 2081 सालको दसैँको, दीपावलीको, छठको शुभकामना छ र देश सञ्चारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
राज्य लगायत देशसञ्चार सम्पूर्ण टिमलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना, साथसाथ तिहार, छठ, महापूजा सबै पर्वको शुभकामना। र जहाँ जाँदै कुनै पनि पर्व चाड तेरो मेरो नभनौँ, वास्तवमा संसारमा सुख बढ्दै गएको होला, चाहे मोटरसाइकल, कार, मोबाइल, सुख हुन् यिनीहरू, होइन? तर खुसी चाहिँ नि घट्दै घट्दै गएको छ। तसर्थ जहाँनिर खुसी पाइन्छ, जहाँनिर खुसी पाइन्छ, कुनै पनि पर्वमा यो तेरो यो मेरो नभनौँ, चाहे त्यो तिहार होस्, दसैँ होस्, ईद होस्, क्रिसमस होस्, लोसार होस्, जुनै पनि पर्वमा खुसी मिल्छ भने त्यहाँ जाम, रमाम। किनकि पर्व भनेको प्रकृतिले बनाएको होइन, मान्छेले बनाएको। हामीले पनि अब समाज, सबै समाज सबैको लागि बनाउनु पर्छ, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।